नमो देव्यै महादेव्यै
नमस्कार दर्शकबिन, दशैंको मंगलमय शुभकामना। आज नवरात्राको दिन यहाँहरूलाई फेरि पञ्चकन्या मन्दिरको प्राङ्गणमा लिएर आएको छु।
नमः
पूजा गर्ने, शुद्ध दुध ल्याएर चढाउने, त्यस पछाडि दोस्रोचोटि पल्लो ठुलो शिलालाई पूजा गर्ने, त्यहाँ पनि पानी चढाएर अनि मात्रै अरू दुधहरू चढाउने।
रौद्रायै नमो नित्यायै गौर्यै धात्र्यै नमो ज्योत्स्नायै बिन्दुरूपिण्यै सुखायै सततं नमः।
रातो सिन्दुर चाहिँ नचढाउने, सिन्दुर यो कन्या भएकोले सिन्दुर नचढाउने। दिदीको छेउमा जा त।
कल्याण्यै प्रणतां वृद्ध्यै सिद्ध्यै कुर्मो नमो नमः।
राखिएको र पहिले यहाँ त्यस्ता थिएन, धेरै खुल्ला थियो र अहिले चाहिँ भगवतीलाई धेरै सुन्दर तरिकाले सजाएर राख्नु।
नैऋत्यै भूभृतां लक्ष्म्यै शर्वाण्यै ते नमो दुर्गायै दुर्गपारायै सारायै सर्वकारिण्यै ख्यात्यै तथैव कृष्णायै धूम्रायै सततं नमः।
साह्रै मजाले पूजा गर्नुहोस् है त, एकदम छ्यापछ्याती देवी हो नि। यहाँ सबैले चिताएको काम पूर्ण हुन्छ है। पाथी देवीको मन्दिर नामकरण गरेको हो र पछि यहाँ आउने भक्तजनहरूले आफूले चिताएको मनको कामना पूर्ण भएपछि यसको विश्वास झन् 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 बढ्दै गएर अहिले लाखौँको सङ्ख्यामा मान्छे आएर आफ्नो भाकल राख्ने र आफ्नो भाकल पुरा भएको बताउने गरेका छन्। र यो मन्दिरको मेन शिला पाथिभरा देवीको शिला अथवा मूर्ति भनौँ अथवा जे तपाईँले मनमा चिताउनु भएको त्यही चिजलाई तपाईँले मान्न सक्नुहुनेछ।
अतिसौम्यातिरौद्रायै नतास्यै नमो नमः।
र यो मेन चिज यही नै हो।
नमो जगत्प्रतिष्ठायै देव्यै कृत्यै नमो नमः।
र यो बिचमा रहेको छ। आज बिहान भएकोले खुल्ला खुल्ला छ र यहाँहरूले राम्रोसँग दर्शन पनि गर्न सक्नुभएको छ। र यस्ता छन् पाथिभरा देवीको मन्दिरको भित्रीपट्टिको अवस्था।
या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता।
र यहाँनिर यसरी घन्टीहरू झुन्डाइएको छ। यहाँ डालोमा डालो पनि राखिएको छ। आज नवरात्राको दिनमा यहाँहरूले चट्ट यो मन्दिरको दर्शन पनि गर्न सक्नुभयो।
नमस्तस्यै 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 नमो नमः।
र यसरी यो पछि चढाइएको मन्दिर हो, यो देवीको मूर्ति हो जो चाहिँ काँसा पित्तलको बनिएको रहेछ।
या देवी सर्वभूतेषु चेतनत्यभिधीयते।
र यहाँ पार्वतीको, यहाँ चाहिँ काली माताको मन्दिर, नौ देवीको मूर्तिहरू यसरी स्थापना गरिएका छन्।
नमस्तस्यै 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 नमो नमः।
यी मूर्तिहरू सबै
या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता।
काँसका पित्तलका हुन् र यसरी आराधना गरेर उहाँहरूले यो मन्दिरलाई संरक्षण गरेर राखे। र यसरी यहाँ धेरै राम्रो सुन्दर दृश्यहरू यहाँ देख्न सक्नुहुन्छ।
नमस्तस्यै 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 नमो
आज उक्लेको छैन र पनि धेरै तराईतिर जङ्गल बिचमा च्याट्ट पोखरी छ, हाँस पोखरी। यहाँ हाँस पौरेको दृश्य सुन्दर आइरहेको छ र यसरी हाँस पौरिरहेको छ।
या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता।
र यो राजहाँस र
नमस्तस्यै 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 नमो।
यो जङ्गलको बिचमा यति सुन्दर दृश्य। हस् त दर्शकवृन्द, फेरि अर्कोचोटि भेट्ने नै छु।
या देवी सर्वभूतेषु
दसैँको मङ्गलमय शुभकामना यहाँहरूलाई दिँदै यहाँहरूबाट बिदा लिन चाहन्छु।
रूपेण संस्थिता।
हस् त, नमस्कार।
नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु छाया रूपेण संस्थिता। नमस्तस्यै।